हामी नेपाली जस्तो ननचलान्ट मान्छे यो दुनियाँमा अरू कोही पनि छैन होला कि। हामीले आफ्नो मोबाइल उठाउँछौँ, मोबाइलमा सोसियल मिडिया चेक गर्छौँ, फेसबुक इन्स्टाग्राम चलाउँछौँ, त्यहाँ चाहिँ काठमाडौँको एक्युआई यस्तो भएछ, काठमाडौँको धुवाँ यति भयो उति भयो, काठमाडौँ दुनियाँको नम्बर 1मा पुग्यो, नम्बर 2मा पुग्यो, नम्बर 3मा पुग्यो भनेर हेर्छौँ। अनि त्यसपछि हामीले के गर्छौँ थाहा छ? Nothing, we do nothing. हामीले केही पनि गर्दैनौँ कि, हामीलाई त्यसको मतलबै छैन कि, हेर्छौँ छोडिदिन्छौँ। हामीले अब एयर पोल्युसनबाट कसरी बच्ने, मास्क कुन राम्रो हुन्छ होइन, यताउता त्यो केही रिसर्चै गर्दैनौँ कि। यस्ता नाथे एयर पोल्युसनलाई त हामीले टुङलुङ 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 गरेर पचाइदिन्छौँ। जोक्स अपार्ट, काठमाडौँको एक्युआई अहिले वर्ल्डकै नम्बर 2मा पुगेको छ। हिजो कि अस्ति एकचोटि नम्बर 1मा पनि पुगेको थियो, तर पछि अरू सिटीहरूले चाहिँ कमब्याक हानेर पछि काठमाडौँ फेरि तल आयो कि। अब मान्छेहरूले एउटा नबुझेको कुरा के हो भनेपछि काठमाडौँ अहिले अचानक वर्ल्डको नम्बर 1, नम्बर 2, नम्बर 3 पुग्नुमा काठमाडौँको त्यत्रो ठुलो हात छैन कि। धेरै मान्छेले चाहिँ काठमाडौँ अचानक यति धेरै पोल्युटेड भयो भन्ने सोचिरहेको होला नि, तर त्यो ट्रु होइन कि। काठमाडौँ पहिलेदेखि नै यस्तै थियो। काठमाडौँले आफ्नो एभरेज एक्युआई मेन्टेन गरेर छ कि, अरू सिटीहरूले घटाएका हुन्। काठमाडौँमा पहिला पनि यो 170 प्लस 180 प्लस त हुन्थ्यो। अहिले मैले यो भिडियो रेकर्ड गर्ने बेला काठमाडौँको एक्युआई 174 छ। र यदि तपाईँ मेरो इन्स्टाको फलोवर हो भने तपाईँले थाहा पाउनुभयो होला होइन, मैले पहिला पनि रेगुलरली हालिरहेको थिएँ कि एक्युआई यति भयो, एक्युआई उति भयो, एक्युआई यति भयो, एक्युआई उति भयो भनेर हालिरहेको थिएँ। मैले यहाँ तपाईँलाई फोटो पनि राखिदिन्छु। सो काठमाडौँको एक्युआई चाहिँ पहिला पनि यस्तै थियो कि, 1-2 महिना 3 महिना अगाडि पनि यस्तै थियो कि। त्यही भएर अचानक ओहो मेरो टाउको दुख्यो, मेरो आँखा पोल्यो, अचानक काठमाडौँको हावा यो भयो त्यो भयो भनेर नसोचे हुन्छ कि। काठमाडौँको हावा पहिला पनि यस्तै थियो कि, हामी अवेर नभएर मात्रै हो। अहिले डिफ्रेन्ट मिडियाहरूले कभर गरेर चाहिँ हामी मान्छेमा अलिकति अवेरनेस आएको छ, तर यो कुरा चाहिँ पहिला नै कभर हुनुपर्ने हो कि। 170 180 आएर अहिले मिडियाहरूले ओहो काठमाडौँ यो भयो त्यो भयो भनेर 170 180 पहिला पनि थियो कि, पहिला पनि थियो 170 180। कुनै ठाउँमा 200 हुन्थ्यो, कुनै ठाउँमा 210, 220, 215 यस्तै यस्तै भइरहेको थियो कि, तर मिडियाहरूले कभर गर्थेनन्। अहिले काठमाडौँ वर्ल्डको ऱ्याङ्कमा माथि माथि आएको भएर बल्ल मिडियाले कभर गरेर आएको छन् कि। सो यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ भने तपाईँले के रियलाइज गर्नुपर्छ भने यो 1-2 हप्ताको खेल होइन कि। काठमाडौँ अहिले वर्ल्डको नम्बर 1 पुगेको 1-2 हप्ताको लागि मात्रै होइन कि। काठमाडौँको धुवाँ जाडो महिना सुरु हुन लागेदेखि नै यस्तै हुन्छ कि। सो तपाईँ ढुक्क भएर नबस्नु कि, ननचलान्ट भएर नबस्नु कि। म पनि अहिले काठमाडौँमा बसेर पढिरहेको छु र मैले मास्क लाउन थालेको 3 महिना जति भयो होला कि। त्यो डक्टरवाला मास्क होइन, त्यो कालोवाला मास्क पनि होइन कि, KN95 त्यो फिल्टर भएको होला। फिल्टर नभए पनि हुन्छ, तर फिल्टर भयो भने चाहिँ तपाईँलाई एक्सेल गर्न सजिलो हुन्छ कि, त्यो ब्रिदिङमा इजी हुन्छ भनेर चाहिँ मैले फिल्टरवाला युज गर्छु कि। अनि मैले फिल्टरवाला त्यो मास्क लाउन थालेको लगभग 3 महिना जति भयो होला र म 3 महिनादेखि नै यो एक्युआईवाला चिजमा अलिकति सिरियस छु कि। तपाईँले यदि मेरो इन्स्टाग्राममा फलो गरेर राख्नु छ भने चाहिँ तपाईँलाई थाहा होला, मैले युट्युबमा पनि अस्ति नै एउटा भिडियो हालेको थिएँ।
आज मुंबई में सांस लेने का मतलब यह है कि आप डेली 3.5 सिगरेट पी रहे हो, महीने के 105 सिगरेट।
अब त्यो क्लिपमा मुम्बईमा यस्तो छ यस्तो छ भनेको थियो नि होइन। अनि यो चाहिँ मुम्बईको एयर क्वालिटी हो कि। अहिलेको मुम्बईको 144 छ एक्युआई, अनि यो PM 2.5 चाहिँ 60 युनिट छ। यसलाई के भन्छ मलाई थाहा छैन, म युनिटै भन्छु है। एउटा एकदमै सरप्राइजिङ चिज देखाउँछु म। यो चाहिँ हाम्रो काठमाडौँको एक्युआई हो कि। हाम्रो काठमाडौँको एक्युआई अहिले 165 छ। जस्तै मुम्बईको कति थियो अघि 154 थियो, काठमाडौँको 165 छ। अब PM 2.5 हाम्रो 75.2 छ, मुम्बईमा 60 छ। अब एयर पोल्युसन चाहिँ इन्डियाको पनि खतमै छ, नेपालको पनि खतमै छ होइन। तर इन्डियामा चाहिँ एटलिस्ट मान्छेहरू अवेर भइरहन् कि, भिडियोहरू बनाइरहन्, प्रोटेस्टहरू गरिरहन् यताउता होइन, मतलब जे होस् मान्छेहरू अवेर भइरहन् कि। तर नेपालमा मलाई अझैसम्म त्यो अवेरनेस आएको छैन। जस्तै I might be the first one making this type of video, अरू मैले भेटाएको पनि छैन कि यस्तो भिडियो बनाएको। अब मैले यत्रो चिज सुनाएर तपाईँलाई के भन्न खोजेको भनेपछि तपाईँसँग पैसा छ भने एयर फिल्टर युज गर्नु होइन, आफ्नो घरमा एयर फिल्टर लगाउनु। र त्यो छैन भनेपछि एटलिस्ट बाहिर जाने बेला चाहिँ मास्क लगाएर जानु कि, KN95 mask use गर्नु कि। किनभने काठमाडौँको एयर अहिले मात्रै अचानक खराब भएको होइन कि, काठमाडौँको धुवाँ सधैँ नै खराब हुन्छ कि, काठमाडौँको धुवाँ सधैँ नै त्यो हेल्दी लेभलभन्दा माथि हुन्छ कि, काठमाडौँको एक्युआई रेगुलरली नै हार्मफुलवाला स्टेटमा पुगेको हुन्छ कि। त्यही भएर तपाईँले आजैबाट KN95 mask लगाउने बानी बसाल्नु कि। अब अफकोर्स बिल्ला उडाउँछन् होइन, त्यो हुन्छन् अफकोर्स। मेरो त झन् नाम नि कोभिड छ कि, नाम नि कोभिड हो अनि मास्क नि कोरोनावाला लगाउँछु कि। सो मेरो एक्स्ट्रा बिल्ला हुन्छ कि कलेजमा। But who gives a fuck, who gives a fuck, मतलबै भएन नि यार आफ्नो हेल्थको अगाडि यस्ता पेजेन्टहरू यार। म त राजा बन्ने मान्छे हो नि त, यिनीहरू त पेजेन्टहरू हुन् नि त, यिनीहरूले भनेको मलाई के मतलब। त्यो माइन्डसेट हुनुपर्छ कि, मतलब हुन्छ नि होमल्यान्डर माइन्डसेट के, म खतरा हो भन्ने त्यो हुनपर्छ कि एउटा। अब यसलाई नार्सिसिजम भन्ने नि हुन्छ, सुपिरियरिटी कम्प्लेक्स भन्ने नि हुन्छ। I don't give a fuck, I think I am better than everyone. जस्तै मैले मास्क लगाएर गएर मलाई अरूले बिल्ला उडायो भने चाहिँ मलाई त्यसले मतलब लाग्दैन कि, किनभने त्यो स्टेटमा मैले आफूलाई राजा अनि तिनीहरूलाई पेजेन्ट जस्तो सोध्छु कि। अरू बेला नसोचे पनि त्यो स्टेटमा चाहिँ यदि मलाई कसैले बिल्ला उडायो भने चाहिँ म राजा हो, यिनीहरूले भनेको मतलब हुन्न भन्ने जस्तो फिल हुन्छ कि मलाई। सो तपाईँ पनि त्यही राजावाला माइन्डसेट लिएर KN95 mask लगाउनु। अहिले नर्मलाइज नहुँदासम्म बिल्ला हुने हो, पछि बिस्तारै बिस्तारै अब म जस्तो इन्फ्लुएन्सरहरू आयो भनेपछि, म जस्तो क्रिएटरहरू आयो भनेपछि यो चिज पनि नर्मलाइज हुन थाल्छ र मास्क लाउँदैमा कसैको बिल्ला उड्दैन। काठमाडौँमा मास्क नलगाएर यत्तिकै घुम्नु भनेको चुरोट खानु बराबर हो कि। अब कतिवटा चुरोट I don't know, तर एटलिस्ट एउटा चाहिँ हो है, एउटा चाहिँ हो, एटलिस्ट एउटा चाहिँ हो, डेफिनेटली हो कि। तपाईँले काठमाडौँमा यत्तिकै हावा खानुभयो भनेपछि तपाईँले एउटा चुरोट खाएँ भनेर सम्झिए हुन्छ। तपाईँलाई निकोटिन फिल गर्नु, तपाईँलाई उफ गरे त्यो चुरोटीहरूलाई त्यस्तो गर्ने मजा पनि आउँदैन, बट स्टिल तपाईँको लङ्स ड्यामेज हुन्छ कि, मजा पनि आउन, निकोटिन पनि हुन्न, एडिक्सन पनि हुन्न, तर लङ्स ड्यामेज हुन्छ। यस्तो नि हुन्छ यार, यस्तो नि मजा हो। सुर्ती खाएको होइन, दाँतमा किरा लाग्यो, गिजामा क्यान्सर भयो, के मजा आयो यसरी? अब मैले यहाँ सुर्ती खाने चुरोट खाने प्रमोट गर्न खोजेको होइन, मलाई त्यस्तो त्यो गरिबवाला काम लाग्छ कि यो भनेको। जस्तै अब म पछि एक्सप्लेन गरौँ न यसको बारेमा। तर तपाईँले यदि अहिले KN95 mask लगाउनु भएन भनेपछि तपाईँले चुरोट खाए बराबर हो कि। म त सोझो हो, म त सोझो हो, म त केही पनि गर्दिनँ, म त एकदमै ज्ञानी बच्चा हो भनेर तपाईँले जतिसुकै भने पनि तपाईँको बिहा गरेन तपाईँको लङमा अलिकति खराबी देखियो भने चाहिँ तपाईँको त्यो हुन्छ नि केटीवाला साइडले चाहिँ यसले चुरोट खाँदो रहेछ, यसले ठगिरह हामीलाई भन्छन् कि। सो अब आफूलाई विभिन्न रोगबाट बचाउनलाई र आफ्नो फ्युचर रिलेसनसिपलाई पनि मेन्टेन गर्नलाई you need to wear a KN95 mask, that's it, सकियो यही हो कुरो। ओके, आजको लागि यति नै। अब अर्को भिडियोमा आउँदासम्म don't limit your challenge, challenge your limits.